नेपाली कांग्रेसको इतिहाससँग कोइराला परिवारको नाम अभिन्न अंगको रूपमा जोडिएको छ। प्रजातन्त्र स्थापना, संवैधानिक अभ्यास र लोकतान्त्रिक मूल्यहरूको संरक्षणमा कोइराला परिवारले खेलेको भूमिका नेपाली राजनीतिक इतिहासमा स्वर्णिम अक्षरले लेखिएको छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, लोकतान्त्रिक आन्दोलनका अग्रज गिरिजाप्रसाद कोइराला, प्रजातान्त्रिक आन्दोलनका योद्धा सुशील कोइराला लगायतका व्यक्तित्वले नेपाली कांग्रेसलाई जनताको पार्टीको रूपमा स्थापित गरेका हुन्। कोइराला परिवारबाट शेखर, बीपी पुत्र शशाङ्क र गिरिजाप्रसाद पुत्री सुजाता कोइराला केन्द्रीय राजनीतिमा छन्। तर सोही परम्परामा हुर्किएका डाक्टर शेखर कोइराला पछिल्लो समय कोइराला परिवारका एक्ला सिपाही हुन्। विरासतका दृष्टिले शशाङ्क र सुजातालाई जति लाभ शेखरलाई छैन, किनकि उनीहरू बीपी र गिरिजाप्रसाद कोइरालाका सन्तान हुन्। तर उनीहरूको सक्रियता शेखरको जस्तो छैन। शशाङ्क र सुजाता त यसपालि संसदीय प्रतिस्पर्धाबाटै बाहिर छन्। शशाङ्कले 2064 को संविधान सभादेखि नवलपुरबाट चुनाव जित्दै आएका थिए। यसपालि पनि उनी आकांक्षी थिए, तर विशेष महाधिवेशनबाट कांग्रेसको नेतृत्व बदलिएपछि उनले टिकट पाएनन्। 2070मा समानुपातिक प्रणालीबाट संविधान सभा सदस्य बनेकी सुजाता 2079मा मोरङ 2मा प्रतिस्पर्धा गरेकी थिइन्। त्यसैले कोइराला परिवारको विरासत धान्ने जिम्मा अहिले शेखरको मात्रै काँधमा छ। मोरङ क्षेत्र नम्बर 6 बाट उम्मेद्वार बनेका शेखरको अबको चुनौतीबारे आज चर्चा गरौं। मोरङ क्षेत्र नम्बर 6 बाट उम्मेद्वार रहेका डाक्टर कोइरालाको पृष्ठभूमि केवल राजनीतिक मात्र होइन, शैक्षिक र पेसागत रूपमा पनि बलियो छ। चिकित्सा शास्त्रमा उच्च शिक्षा हासिल गरेका उनी स्वास्थ्य सेवा, सामाजिक न्याय र सुशासनका पक्षधर मानिन्छन्। उनको राजनीतिक उदय कुनै आकस्मिक घटना नभई लामो संक्रमणको प्रतिफल थियो। शेखरको राजनीतिक यात्रा 2027मा नेपाल विद्यार्थी संघबाट सुरु भएको थियो। कांग्रेसको सदस्यता भने 2028मा लिएका थिए, तर उनी बीचमा चिकित्सा क्षेत्रमा सक्रिय भए। तर संसदीय राजनीतिमा लागेपछि शेखरले धेरै उतारचढाव भोगेका छन्। 2064 को पहिलो संविधान सभा निर्वाचनमा कोइराला मोरङ 7मा मधेसी जनअधिकार फोरमका विजय कुमार गच्छदारसँग प्रतिस्पर्धामा थिए। उनी गच्छदारसँग 5155 मतले पराजित भएका थिए, तर उपनिर्वाचनमा निर्वाचन आफ्नो पक्षमा पार्दै विजयी भए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा कोइरालाले तत्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छदारलाई पराजित गरे। कोइरालाले 12,982 मत प्राप्त गर्दा गच्छदारले 10,564 मत प्राप्त गरेका थिए। अहिले 6 निर्वाचन क्षेत्र भएको मोरङमा 2074 को निर्वाचनमा भने कोइराला थोरै मतान्तरले एमालेका लालबाबु पण्डितसँग पराजित भए। तर त्यो परिणाम उल्ट्याएर 2079 को निर्वाचनमा फेरि कोइराला नै निर्वाचित बने। उनले 35,218 मत प्राप्त गर्दा पण्डितले 22,932 मत पाएका थिए। कोइराला विजयी हुँदा कांग्रेस र माओवादी बीच गठबन्धन थियो। यसपटक भने सबै दल एक्ला एक्लै चुनावी दौडमा छन्। मोरङ 6मा यसपटक 17 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तर यसपटकको निर्वाचनमा पुरानो विरासत जोगाउने दाउमा रहेका नेपाली कांग्रेसका डाक्टर कोइराला र नेकपा एमालेका विनोद ढकाल बीचको प्रतिस्पर्धालाई निकै चासोका साथ हेरिएको छ। यसअघि 2064 सालको संविधान सभा निर्वाचनमा यी दुई नेताबीच यही क्षेत्रमा प्रतिस्पर्धा भएको थियो। त्यस निर्वाचनमा कोइराला निर्वाचित भएका थिए। ठिक 17 वर्षपछि एमाले पुनः ढकाललाई कोइराला विरुद्ध मैदानमा उतारेको छ। ढकालले संसदीय निर्वाचनमा अहिलेसम्म विजयको स्वाद चाखेका छैनन्। 2065मा कोइरालासँग पराजित भएका उनी 2074को स्थानीय तहको निर्वाचनमा पनि विराटनगर महानगरको मेयर पदमा कांग्रेसका भीम पराजुलीसँग हारेका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ढकाल मोरङ 4मा उम्मेद्वार थिए, तर तत्कालीन माओवादी केन्द्रका अमनलाल मोदीसँग पनि पराजित बने। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विराटनगर माइती भएकी रुबिना आचार्यलाई उम्मेद्वार उठाएको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह कोशीका विभिन्न जिल्ला घुमेपछि मोरङमा पनि उनले आफ्नो पकड बनाएका छन्। रुबिनालाई मोरङका स्थानीयले घन्टी मोहका कारण राम्रै मत दिने आकलन गरिएको छ। नेपाली कांग्रेसको असन्तुष्ट पक्ष शेरबहादुर देउवा र गगन पक्षको मत क्याप्चर गरेको खण्डमा रुबिनालाई चिट्ठा पर्ने विश्लेषण गरिन्छ। नयाँ छानो भन्ने लहरका साथ यहाँका मतदाताले पनि रुबिनालाई असन्तुष्टिको मत दिन सक्ने देखिन्छ। आक्रामक शैलीमा प्रचार प्रसारमा देखिएकी रुबिना शेखरलाई ढालेर प्रतिनिधि सभामा पुग्ने दाउमा छिन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका उपेन्द्र राय पनि चान्चुने उम्मेद्वार होइनन्। रायले पनि आफ्नो चुनावी अभियानलाई तीव्र बनाएका छन्। हिन्दू समुदायको मत शेखरलाई गए पनि उपेन्द्र रायले मुस्लिम समुदायको मत क्याप्चर गर्ने देखिन्छ। हुन त औद्योगिक सहरको रूपमा रहेको विराटनगर नेपाली कांग्रेसको आधारभूमि हो। विक्रमसम्म 2003मा विराटनगर जुट मिलबाट सुरु भएको मजदुर आन्दोलनले 104 वर्षे जहानिया राणा शासनको जग हल्लाएको थियो। बीपी कोइरालाको नेतृत्वमा 2007मा भएको आन्दोलनले नेपाली जनतामा हामी पनि शासक फेर्न सक्छौं भन्ने आत्मविश्वास पहिलो पटक भरेको थियो। विराटनगरको स्थानीय परिवेश सधैँ विद्रोही र वैचारिक रह्यो। यहाँ हुने राजनीतिक बहसले काठमाडौँको सत्तालाई चुनौती दिने गर्थ्यो। कोइराला परिवारको उपस्थितिले विराटनगरलाई राजनीतिको केन्द्र बनायो। भारतसँगको खुल्ला सिमाना र बढ्दो सहरीकरणका कारण यहाँ राजनीतिक चेतना छिटो फैलियो। फलत 2036, 2042, 2046 र त्यसपछिका हरेक मोडमा विराटनगर केन्द्रमा रह्यो। आज पनि विराटनगरको धुलोमा क्रान्तिको गन्ध र कोइराला निवासको भित्तामा इतिहासको प्रतिध्वनि सुनिन्छ। तर यसपटक कांग्रेसको विरासत बोकेको कोइराला परिवारका शीर्ष उम्मेद्वार कोइरालालाई मोरङ 6बाट निर्वाचन जित्न निकै कठिन हुने विश्लेषण पनि भइरहेको छ। यतिसम्म कि उनले आफ्नो पार्टीका तल्लो तहका कार्यकर्तालाई नै कन्भिन्स गर्नुपर्ने अवस्था छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा न संस्थापन न त इतर पक्ष कतै पनि नखुलेका शेखरलाई आफ्नो कित्ता नखुलाएको आरोप पार्टीका नेताहरूले लगाइरहेका छन्। कित्ता नखुलाएकै कारण कोइराला परिवारको विरासत जोगाउन यसपटक शेखरलाई हम्मे हम्मे छ। औद्योगिक सहरको रूपमा रहेको विराटनगरमा मतदाताहरूले रोजगारी, पारिश्रमिक बढाउने, शुद्ध खानेपानी, सुकुम्बासी समस्या समाधान गर्ने लगायतका मुद्दा उठाइरहेका छन्। कोइरालाले पनि मतदाता फकाउन 8 अठोट पत्र सार्वजनिक गरेका छन्। संसदीय सर्वोच्चता, संविधानको रक्षा, स्थायित्व र समुन्नतिका लागि भन्दै उनले 8 अठोट सार्वजनिक गरेका हुन्, जसमा लोकतन्त्र, सुशासन, शिक्षा, स्वास्थ्य, किसान, डिजिटल विकास, उद्योग र बाढी समाधान समावेश छन्। यसरी हेर्दा मोरङ 6को निर्वाचन केवल एक संसदीय प्रतिस्पर्धा मात्र नभई विरासत, विचार र बदलिदो राजनीतिक विचार बीचको टक्करका रूपमा उभिएको छ। शेखर कोइरालाका लागि यो चुनाव जित हारको सामान्य गणित भन्दा पर कोइराला परिवारको ऐतिहासिक पहिचान जोगाउने र कांग्रेसभित्र आफ्नो राजनीतिक हैसियत पुनः स्थापित गर्ने निर्णायक मोड बन्नेछ। तर मतदाताको फैसला भने बाँकी नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।